हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले आज नट्स र सिड्सबाट बनेको, अब यसलाई मैले नाम दिएको छु नट्स एन्ड सिड्स डिलाइटको रेसिपी लिएर आएको छु। पहिला त मैले हामीलाई आवश्यक पर्ने नट्सहरू सबै 100-100 ग्राम लिएको छु, ओट्स 200 ग्राम लिएको छु। एकदमै हेल्दी एन्ड एकदम टेस्टी पनि हुन्छ प्राकृतिक रूपमा। यसलाई सबैलाई मैले यसरी 100-100 ग्राम लिएँ। हजुरहरूले मात्रा बढाउन सक्नुहुन्छ, 200 300 जति अब आवश्यकता अनुसार मात्रा बढाउन सकिन्छ। अनि सबै चिजलाई पहिला त चप गर्नु पर्यो होइन, मजाले काटकुट पार्नु पर्यो, काटेर यसरी बनाउनु पर्यो। र अनि यसलाई मैले म्यापल सिरपको सहायताले यसरी मोलेर चाहिँ यसलाई आकार दिँदैछु साथीहरू। सानो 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 आकार म्यापल सिरप, ठिक्क त्यो धेरै गुलियो हुँदैन, एकदमै हेल्दी होइन, हरेक स्वादमा चाहिँ एकदमै हेल्दी एन्ड टेस्टी फिलिङ आउँछ। हजुरहरूले चाहिँ घरमा एकचोटि ट्राई गर्नुहोला, बच्चा बच्चीको लागि, बुढाबुढीको लागि, सबैको लागि। अब यो चाहिँ लड्डुको विकल्प हुनसक्छ। मैले यसलाई सबैमा मजाले मोलेँ। अनि ट्रेमा चाहिँ यसरी बटर पेपर ओछ्याउँदा राम्रो, मसँग बटर पेपर थिएन, एउटा चाहिँ कुकिज सेपरमा चाहिँ चम्चालेको सहायताले यसलाई मजाले दबाउँदै यसरी आकार दिएँ। र आकार दिइसकेपछि यसलाई चाहिँ लगभग 12देखि 15 मिनट बेक गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहुन्छ। भिडियोलाई कस्तो मान्नुभयो जस्ताको तस्तै भनिदिनु होला। कृपया भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हेर्नुहोस् न कस्तो राम्रो एकदमै क्रन्ची हुन्छ कि होइन, जो जसले खानुभएको छ मन पराउनु भएको छ। यसको टेक्स्चर हेर्नु, गोल्डन ब्राउन हुँदासम्म चाहिँ हामीले यसलाई चाहिँ बेक गर्नुपर्छ। अनि त्यसपछि स्टोर गरेर राख्न सकिन्छ। अब यात्रामा जाँदा, कतै जाँदा एउटा एउटा हामीले यसलाई लिएर खान सक्छौँ। कृपया मैले एकदमै धेरै नै अपेक्षा गरेको छु हजुरको सेयर्स, लाइक, सब्सक्राइब, कमेन्ट्सको। कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank you, enjoy your.